नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 45, विशाला नगरीको वृत्तान्त, समुद्र मन्थन, देवदैत्यहरूको संग्राम। विश्वामित्रले भनेको यो कथा सुन्दा राम र लक्ष्मणलाई बडो अचम्म लाग्यो र रामचन्द्रले मुनिजीलाई भने, हे भगवान, तपाईँले बडो पवित्र कथा सुनाउनु भयो। गङ्गा पृथ्वी तलमा झर्नु र यिनको जलले समुद्र भरिनु बडो आश्चर्य लाग्ने घटना हो। शत्रुलाई ताप पार्ने हे मुनिजी, तपाईँले भन्नुभएको यस सम्पूर्ण कथाको चिन्तन गर्दा गर्दैमा रात त एकैछिनमा बितेको जस्तो लाग्यो। हे विश्वामित्रजी, तपाईँले भन्नुभएको यस रमणीय कथाको ध्यान गर्दा गर्दैमा मैले र भाइ लक्ष्मणले जम्मै रात बिताइदियौँ। यसपछि बिहान हुन साथ शत्रुहरूको विनाश पार्ने रामचन्द्रजीले प्रातःकालको स्नानादि कृत्य सिद्ध्याएर बसेका तपस्वी विश्वामित्रलाई भने, हे भगवान, रात बितिसक्यो, बडो अचम्म लाग्ने गङ्गावतरणको कथा पनि सुनिहाल्यौँ। अब नदीहरूमध्येकी श्रेष्ठ त्रिपथगामिनी गङ्गालाई पार गरौँ। पुण्यकर्म गर्ने ऋषिहरूको यो डुङ्गा हो। यहाँ बस्नको निम्ति राम्रो बिछ्याउन बिछ्याइराखिएको छ। तपाईँ आउनुभएको छ भन्ने थाहा पाएकोले यो डुङ्गा हतपतसँग यहाँ ल्याइराखेको छ। रामचन्द्रका यी कुरा सुनेपछि महर्षि महात्मा विश्वामित्रजीले ऋषिहरूको साथसाथै गङ्गा पार गरे। गङ्गाको पारिपट्टि पुगेपछि आफूलाई पुर्याउन आएका ऋषिहरूलाई सम्मानपूर्वक विदा गरेर मुनिजी राम लक्ष्मणलाई साथमा राखेर केही बेर त्यहाँ बसेर त्यहाँबाट विशाला नगरी देखे। केही बेर आराम गरेपछि विश्वामित्र शीघ्रता साथ राम लक्ष्मणसँग स्वर्ग समानको दिव्य र रमणीय विशाला नगरीतिर लागे। महाबुद्धिमान रामचन्द्रले महामुनि विश्वामित्रसित हात जोडेर विशाला नगरीको सम्बन्धमा सोधे, हे महामुने, यस विशाला नगरीमा कुन वंशका राजाहरू राज्य गर्दछन्? यो कुरा जान्नलाई मलाई बडो इच्छा भइरहेको छ। तपाईँको कल्याण होस्, कृपया यसको वृत्तान्त भन्नुहोस्। रामचन्द्रको यो कुरा सुनेपछि मुनि श्रेष्ठ विश्वामित्रजी यस सहरको प्राचीन कथा भन्न लागे। हे रामचन्द्र, इन्द्रको कथा जो मैले सुनेको छु सो तिमी पनि सुन। यस देशमा जे जे भएको थियो सो पनि यथार्थसँग भन्दछु, सुन। हे राम, उहिले सत्ययुगमा दितिका छोरा दैत्य बडा बलिया थिए। अदितिका छोरा देवता पनि बडा पराक्रमी र धर्मात्मा थिए। हे नरश्रेष्ठ, यिनीहरूले कसो गर्नाले हामी कहिले पनि नमर्ने, बुढ्याउलीले पनि नछुने र रोग नलाग्ने बन्न सक्दछौँ भन्ने कुराको विचार गर्न लागे। यस कुराको विचार गर्दा गर्दैमा यी बुद्धिमानहरूले क्षीर समुद्रको मन्थन गरेर अमृतपान गरौँ भन्ने कुराको निर्णय गरे। यस्तो निश्चय गरेर यी तेजस्वीहरूले बासुकी सर्पलाई डोरी र मन्दर पर्वतलाई मदानी बनाएर समुद्रलाई मन्थन गर्न लागे। यस प्रकारसँग 1000 वर्ष बितेपछि डोरे बनेको बासुकीले मुखबाट भयङ्कर विष उकेल्ने र दाँतले मन्दराचल पर्वतको ढुङ्गा टोक्न लाग्यो। ढुङ्गा टोक्नाले समुद्रबाट अग्नि समानको हलाहल नाम गरेको बडो उग्र विष उत्पन्न भयो र यसले गर्दा देवता, असुर, मनुष्य सहितको समस्त संसार डर्न लाग्यो। देवताहरू शरण लिने इच्छाले शङ्कर महादेव कहाँ गएर रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै उनको स्तुति गर्न लागे। देवताहरूले यसरी प्रार्थना गरेको सुन्दा देव देवेश्वर भगवान विष्णु शङ्ख चक्र धारण गरी त्यहाँ प्रकट हुनुभयो। उहाँले हाँसेर शूलधारी शिवजीलाई भन्नुभयो, हे महादेवजी, तपाईँ देवताहरूको अगुवा हुनुहुन्छ। तसर्थ देवताहरूले समुद्रलाई मत्ताखेरि सबभन्दा पहिले जुन चिज निस्किन्छ त्यो तपाईँले नै पाउनु पर्दछ। अतएव यहाँ बसेर यो अग्रपूजा ग्रहण गर्नुहोस्, अर्थात् सबैभन्दा पहिले निस्केको यो विष भक्षण गर्नुहोस्। यति भनेर विष्णु भगवान त्यही लोप हुनुभयो। देवताहरूलाई डरले थर्कायमान भइरहेको देख्दा विष्णु भगवानको कुरा सुन्दा महादेवजीले त्यस हलाहल विषलाई अमृत सम्झेर पिइदिनु भयो र अनि देवताहरूलाई जानु भन्ने बिदा दिएर आफूले बस्ने गरेको ठाउँतिर लाग्नुभयो। त्यसपछि हे रामचन्द्र, देवता र असुर दुवै थरी मिलेर फेरि समुद्र मन्थन गर्न लागे। मत्ता मत्तैमा मदानीमा बनेको मन्दराचल पर्वत बिस्तारै बिस्तारै पातालतिर धसिन लाग्यो। अनि त देवता गन्धर्वहरू मिलेर विष्णु भगवानको स्तुति गर्न लागे। हे भगवान, तपाईँ सबै प्राणीका खास गरेर देवताहरूको रक्षक हुनुहुन्छ। हे महाबाहो, हामी सबैको रक्षा गर्नुहोस्, पातालबाट पर्वतलाई झिकिदिनुहोस्। देवताहरूको स्तुति सुन्नासाथ भगवानले कछुवाको रूप धारण गर्नुभयो र कछुवाको रूप धारण गरेका भगवानले पिठ्यौमा पर्वत राखेर त्यही समुद्रमा सुत्नुभयो र माथि जान नपाओस् भनेर त्यसको टाउकोमा आफ्नो हातले समाति राख्नुभयो। यस प्रकारसँग देवताहरूको बीचमा रहेर विष्णु भगवान समेत समुद्र मथ्न लाग्नुभयो। यसरी मथ्दा मथ्दा 1000 वर्ष बितेपछि धन्वन्तरी नाम गरेका आयुर्वेद रूप पुरुष त्यहाँ उत्पन्न भए। यी धर्मात्माले हातमा दण्ड कमण्डलु लिइरहेका थिए। त्यसपछि राम्रा राम्रा अप्सराहरू पनि समुद्रबाट निस्के। हे नरश्रेष्ठ, अप अर्थात् दुध मथनाले राम्रा राम्रा आइमाई उत्पन्न भएकोले यिनीहरूको अप्सरा भन्ने नाम रहन गयो। यी सुन्दरी अप्सराहरूको सङ्ख्या 60 करोड थियो, तर यिनको सेवा टहल गर्ने सुसारेता असङ्ख्य थिए। देव दानवहरू कसैले पनि यी आइमाईहरूलाई हरण गरेनन्। कसैले पनि यिनीहरूसित बिहे नगरेकोले यिनीहरू सर्वसाधारणका स्त्री भए। देवता असुर मनुष्यमा जसले पनि यिनीहरूलाई ग्रहण गरे हुनुभयो। हे रामचन्द्र, त्यसपछि वरुणकी छोरी सुरारूपिणी वारुणी समुद्रबाट निस्किन साथै यिनी आफूलाई ग्रहण गर्ने पति खोज्न लागिन्। यी वरुणकी छोरीलाई दितिका छोराहरूले ग्रहण गरेनन्, तर यिनलाई अदितिका छोराहरूले आनन्ददायिनी सम्झेर स्वीकार गरे। यसै कारण दितिका छोरालाई असुर र अदितिका छोरालाई सुर भनेको हो। देवताहरू वारुणीलाई ग्रहण गरेपछि बहुतै प्रसन्न भए। त्यसपछि क्रमैले समुद्रबाट उच्चैश्रवा नाम गरेको घोडा मध्येको सर्वश्रेष्ठ घोडा, मणिहरूमा श्रेष्ठ कौस्तुभमणि अनि अमृत, यी सब पदार्थ निस्के। त्यसपछि अमृतका लागि घर कलह हुन लाग्यो। देवताहरूले दैत्यहरूसित युद्ध गर्न सुरु गरे। असुरहरू राक्षसहरूसित मिलेर लड्न लागे। हे वीर, यो युद्ध बडो भयानक थियो। यो युद्ध देख्दा तिनै लोकको होसै ठेगाना रहन सकेको थिएन। सबैको संहार भएपछि विष्णु भगवानले माया फिजाएर मोहिनी रूप धारण गरी यो जम्मै अमृत हरेर लिए। यस समयमा बल जबतसँग अमृत लिने इच्छाले जति अविनाशी विष्णु कहाँ युद्ध गर्न भनी पुगेका थिए, ती सबैलाई उहाँले धुलो पिठो पारिदिनु भयो। दैत्य देवताहरूको यस भयङ्कर युद्धमा वीर देवताहरूले असङ्ख्य दानवहरूलाई मारिदिए। अन्त्यमा पुरन्दर अर्थात् इन्द्रले दितिका छोरा असुरहरूको संहार गरी आफ्नो राज्यमा अधिकार जमाए। प्रसन्न चित्तले देवता, ऋषि, चारण यी सबैमाथि शासन गर्न लागे।